ए कान्छी हल्ला चलेछ सिस्नो टिपी तिउन खाएको।
बाबा बाबा बाबा
ए कान्छी चर्चा चलेछ
मम्मी
ढुङ्गो खोज्दा तिमीलाई पाएको। ए कान्छी हल्ला चलेछ
बाबा ढल्छ क्या हो? बाबा
सिस्नो टिप्दा हात पोलेको।
बाबा
ए कान्छी चर्चा चलेछ
बाबा सुन्नु न, बाबा यो भाँचिन्छ के हो नि?
कान्छी भन्दा तिमीले बोलेको।
अलिअलि चिल्यो मलाई पनि छ्या। ल ऊ त्यहाँ रहेछ नि। यताबाट
ल स्पिड, ल
कताबाट जाने? यताबाट,
ए स्पिड स्पिड स्पिड। अब मैले
यताबाट जाऊ।
यति धेरै।
यो यसको काँडा, यसको सानो सानो काँडा हुन्छ, हेरिहाल्नु
हेलो गाइज,
हो। यही सानो सानो काँडाले मलाई भर्खरै यहाँ र खुट्टाको बुढोलामा चिले।
चिल्या छ। एकपल्ट बाबुलाई दार्जिलिङमा पनि चिल्या होइन, त्यसमा
यसले अलिअलि यो पाइन्न। यहाँ पहाडहरूमा यस्ता कति धेरै छन्।
पाइँदैन, पहाडमा पाइन्छ, दार्जिलिङसम्म पाइन्छ,
यति मात्र होइन, यहाँदेखि यहाँसम्म सब सिस्नो हुन्।
अनि जुम्लामा पनि पाउँछ।
अनि उता पनि छन् सिस्ना। मम्मीलाई जो त्यहाँनिर टिपिरहेछ, ऊ त्यहाँ छन्, त्यहाँदेखि यहाँ देखिँदैनन्।
अनि यहाँको गाउँ कस्तो छ? भिरालो बारी, भिरालो देखाऊ, भिरालो बारी छ, गाउँ छ।
ऊ त्यो तल छ खोला। म भर्खरै माछा मारेर गङ्गडा आएको छु। भिड छ पुरा,
बाबुले 200 माछा मारेर ल्याएका छन्, गङ्गाटा अनि मोती र सेताला पोटेला ल्याएछन्।
तिनवटा गङ्गडा।
साँझलाई पुग्छ तिनजनालाई, बाबुलाई, मलाई, गीतालाई त पुगिहाल्छ। अनि राति फेरि सराल डाँस्ने होला, सरालमा कति पर्ला त फेरि आधा केजी पर्छ फेरि है।
गङ्गडा मार्न जाने म चाहिँ।
भयो
ऊ त्यो भाउजू, ऊ त्यो भाउजू रुख चढिएर पुरा हो, त्यसले गर्दा
रुख बेग्लो रुखमा बाबुले तोती भने ल भएछ।
तिता हुन्छन् अलिअलि, तर ऊ त्यहाँका केराउ बारीहरू, त्यहाँका केराउ एकदमै मिठा हुन्छन्।
तिता हुन्छन् हो, गलत मिठा।
अँ